नमस्कार, कार्यक्रम वित्तीय संघीयतामा यहाँहरूलाई हार्दिक स्वागत छ। प्राकृतिक स्रोत तथा वित्त आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम वित्तीय संघीयतामा संघीयतापछिको अभ्यास र यसमा पनि वित्तसँग जोडिएका विषयमा केन्द्रित रहेर हामीले यो कार्यक्रम तयार पार्दै आइरहेका छौँ। दर्शकवृन्द, वित्तीय संघीयता के कार्यान्वयनमा छ अथवा कार्यान्वयन कस्तो छ? हामीले भूगोलको पुनर्संरचना गऱ्यौँ अथवा सङ्घीयतामा गयौँ। हामी सङ्घीयतामा तीन तहको सरकारको अहिले अभ्यासमा छौँ। तीन तहको सरकारको स्रोतको बाँडफाँड कसरी भइरहेको छ, त्यसमा पनि वित्तीय स्रोतको अझै बाँडफाँड साँच्चीकै महत्त्वपूर्ण कुरा र पेचिलो कुरा पनि बन्ने गरेका छन् विगतका अभ्यासहरूमा। र आगामी दिनमा यो वित्तीय संघीयतालाई साँच्चीकै अझै राम्रो र प्रभावकारी रूपमा कसरी अगाडि बढाउन सकिन्छ, प्राकृतिक स्रोतको जुन आम्दानी छ त्यसबाट हुने बाँडफाँड कति वैज्ञानिक, वस्तुपरक र लाभग्राही मैत्री भनौँ न, अथवा त्यो जसले जति लाभ पाउनुपर्ने हो त्यति लाभ पाएको अवस्था हो कि होइन, यस्तै विषयमा हामी छलफल गर्छौँ। र आज एउटा अलिक फरक, अर्थात् यो प्राकृतिक स्रोतमा पनि यो रोयल्टीमा पनि जुन फ्रिक्वेन्सी भन्ने एउटा चाहिने शब्द छ, यसमा चाहिँ धेरै चिज पर्छ। हामीले फ्रिक्वेन्सी भन्न बित्तिकै एउटा रेडियो मात्रै हो कि जस्तो लाग्छ, तर यसका धेरै आयामहरू छन् र यो विधा र विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। र यो विधा र विषयमा छलफल गर्नका लागि आज हाम्रो स्टुडियोमा प्राकृतिक स्रोत तथा वित्त आयोगका मान्य सदस्य जुद्ध गुरुङ आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँसँग कुराकानी हामी गर्छौँ र त्योभन्दा अगाडि यो प्राकृतिक स्रोतमा फ्रिक्वेन्सी, रेडियो फ्रिक्वेन्सी कसरी पर्यो, यसको कानुनी व्यवस्था के के छन् र यसलाई हामीले कसरी अङ्गीकार गरेका छौँ र यसको स्रोतको बाँडफाँड कसरी भइरहेको छ भन्ने एउटा सामग्री तपाईहरूको बीचमा प्रस्तुत गर्छौँ। नेपालको संविधान 2072 को धारा 59(4) मा सङ्घ, प्रदेश र स्थानीय तहको प्राकृतिक स्रोतको प्रयोग वा विकासबाट प्राप्त लाभको समन्यायिक वितरणको व्यवस्था गरिएको छ। यसले प्राकृतिक स्रोतबाट प्राप्त लाभको निश्चित अंश रोयल्टी, सेवा वा वस्तुको रूपमा परियोजना प्रभावित क्षेत्र र स्थानीय समुदायहरूलाई कानुन बमोजिम वितरण गर्नुपर्ने व्यवस्था गरेको प्रष्ट हुन्छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 7 अनुसूची 4 बमोजिम पानी तथा अन्य प्राकृतिक स्रोत भन्ने उल्लेख गरिएको छ। अन्य प्राकृतिक स्रोतको सम्बन्धमा आयोगले थप अध्ययन गरेको र यसबाट अन्यभित्र दूरसञ्चार फ्रिक्वेन्सीको विषय समावेश हुने अध्ययनले देखाएको थियो। दूरसञ्चार सेवाको रेडियो फ्रिक्वेन्सीलाई प्राकृतिक स्रोत हो भन्ने आयोगले लिएका केही आधारहरू हामीले यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। नेपालमा पानीजन्य एवं अन्य प्राकृतिक स्रोतको क्षेत्रबाट रोयल्टीको सम्भावना सम्बन्धी गरिएको एक अध्ययनले दिएको सुझावका आधारमा यसलाई प्राकृतिक स्रोतका रूपमा लिएको छ। दूरसञ्चार सेवाको रेडियो फ्रिक्वेन्सी बाँडफाँड सम्बन्धी नीति 2069ले रेडियो फ्रिक्वेन्सी र खास गरी दूरसञ्चार सेवामा प्रयोग हुने रेडियो फ्रिक्वेन्सी सीमित र उच्च महत्त्वको प्राकृतिक स्रोत रहेको उल्लेख गरेको छ। अमेरिकी अदालत, राष्ट्रपति र प्राज्ञहरूबाट व्यक्त धारणाको आधारमा अमेरिकी सरकारले इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रमलाई दुर्लभ प्राकृतिक स्रोतका रूपमा स्वीकार्ने नीति लिएको छ। इन्टरनेसनल टेलिकम्युनिकेसन युनियन ITUले रेडियो फ्रिक्वेन्सीलाई प्राकृतिक स्रोतका रूपमा लिई बहुमूल्य राष्ट्रिय सम्पत्तिका रूपमा स्वीकार गरेको छ। संवैधानिक एवं कानुनी व्यवस्था बमोजिम प्राकृतिक स्रोत तथा वित्त आयोगले पानीजन्य तथा अन्य प्राकृतिक स्रोतका रूपमा पहिचान गरी दूरसञ्चार सेवाको रेडियो फ्रिक्वेन्सीबाट प्राप्त हुने रोयल्टी सङ्घीय विभाज्य कोषमा जम्मा हुने व्यवस्था मिलाउन सम्बन्धित निकायहरूलाई लेखी पठाउने निर्णय गरेको थियो। यसै अनुरूप आयोगले आर्थिक वर्ष 2080-81 मा प्राकृतिक स्रोतको परिचालनबाट सङ्कलित रोयल्टी सम्बन्धित प्रदेश सरकार तथा स्थानीय सरकारबीच बाँडफाँड गर्न नेपाल सरकार अर्थ मन्त्रालयमा लेखी पठाएको छ। दूरसञ्चार फ्रिक्वेन्सीबाट प्राप्त हुने रोयल्टी वितरणको हिस्सा निर्धारण गर्ने सूचकहरू यस प्रकार रहेका छन्। प्रदेश तथा स्थानीय तहको क्षेत्रफल 30%, प्रदेश तथा स्थानीय तहमा रहेको BTS टावरको संख्या 30%, प्रदेश तथा स्थानीय तहको कुल जनसङ्ख्या 25% र प्रदेश तथा स्थानीय तहमा रहेको मोबाइल प्रयोगकर्ताको संख्या अथवा जनसङ्ख्या 15% रहेको छ। प्राकृतिक स्रोत तथा वित्त आयोगले विभिन्न समयमा नेपाल सरकारलाई वित्तीय व्यवस्थापन र वित्तीय बाँडफाँडका सम्बन्धमा विभिन्न सुझावहरू प्रदान गर्दै आइरहेको छ। प्राकृतिक स्रोत तथा वित्त आयोगले दिएका सुझावहरूको प्रभावकारी कार्यान्वयन हुन सके वित्तीय सङ्घीयता अझै बलियो हुँदै सुशासन प्रवर्धन, भ्रष्टाचार नियन्त्रण सँगसँगै विकास निर्माण र समृद्धिको बाटोमा अगाडि बढ्न सहयोग पुग्नेछ। दर्शकवृन्द, यो प्रस्तुतिपछि अब कुराकानीलाई अगाडि बढौँ। सर, जस्तो यो फ्रिक्वेन्सी अथवा रेडियो फ्रिक्वेन्सी भन्छौँ हामी, सबैलाई त्यसैमा ल्याएर राखेका छौँ होइन, यसलाई चाहिँ प्राकृतिक स्रोत मान्ने चाहिँ नि आधारहरू के हुन् र हामीले यसलाई कसरी प्राकृतिक स्रोत मान्यौँ?
हजुर,
खास गरी यो नै अन्यलताको विषय जस्तो देखिन्छ क्या आज। यो त होइन जस्तो लाग्छ कतिपय मान्छेहरूलाई होइन, तर हामीले राखेर अहिले रोयल्टी पनि आइसकेको अवस्था छ।
प्राकृतिक स्रोतको पहिलो डिफिनेसन यो युएनको एउटा चाहिँ टेक्निकल सपोर्ट गर्ने, पोलिसी सपोर्ट गर्ने OECD भन्ने एउटा संस्था छ युरोपियन युनियनको भित्र। त्यसले दिएको डिफिनेसनमा के भनेको छ भने प्राकृतिक स्रोत भनेको के हो भनेदेखि प्रकृतिमा एभाइलेबल, एकदम फ्रिली, शून्य चाहिँ लागतमा एभाइलेबल, जो उपयोग गर्न सकिँदाखेरि त्यो उपलब्ध स्रोतलाई सिप, स्रोत र साधन समय लगाएर वित्तमा कन्भर्ट गर्न सकिन्छ भने त्यस्ता स्रोतहरूलाई हामीले प्राकृतिक स्रोत भन्छौँ।
जसले पनि उपयोग गर्न पाउने।
यही क्रममा अब हाम्रो चाहिँ नेपाल सरकारले अथवा हाम्रो संविधानमा, ऐनमा, कानुनमा के व्यवस्था गरेको छ भने पाँचवटा प्राकृतिक स्रोतहरू भन्ने व्यवस्था गरेका छन्। पहिलोमा पर्वतारोहणलाई व्यवस्था गरेका छ भनेको छ, दोस्रोमा चाहिँ विद्युतलाई भनेको छ, तेस्रोमा खानी, चौथोमा वन र पाँचौँमा चाहिँ पानी तथा अन्य प्राकृतिक स्रोतहरू भनेर उल्लेख गरेको छ ऐनले, होइन। अन्तर सरकारी वित्त व्यवस्था ऐनमा चाहिँ पाँचवटा प्रकारका प्राकृतिक स्रोतहरूबाट प्राप्त रोयल्टीलाई वित्तीय संहिता अनुसार त्यो रोयल्टी वितरण गर्नु, भूगोल र जनसङ्ख्याको आधारमा, त्यहाँको प्रभावित जनसङ्ख्याको आधारमा उपलब्ध चाहिँ स्रोतहरूको आधारमा चाहिँ त्यहाँ जनसङ्ख्याको आधारमा चाहिँ र आश्रित जनसङ्ख्याको आधारमा वितरण गर्नु भनेर चाहिँ ऐनले व्यवस्था गरेको छ। त्यसै गरेर अब त्यो चारवटा स्रोतहरू त डिफाइन भयो, खानी, वन, पर्वतारोहण, विद्युत भनेर।
एकदम
पाँचौँ नम्बरको स्रोत पानी तथा अन्य भनेर के हो त? त्यतिखेरको सांसदहरूले, त्यतिखेरको परिवर्तित संविधान सभाको संसदमा परिणत भएको संविधान सभाले चाहिँ के भनेछ भने अब थाहा नभएको हुनाले डिफाइन गर्न नसकेको हुनाले अब आउने पछि आउने जेनेरेसनको लागि काम गरोस् भनेर अन्य भनेर राखिदिनु भएको रहेछ। त्यही अनुसार अब हामी आएपछि के हो त पानी तथा अन्य प्राकृतिक स्रोत भन्नाले के के बुझिन्छ भनेर एउटा अध्ययन गरायौँ। हाम्रो यो वित्त आयोगले अध्ययन गराउँदाखेरि विज्ञहरूको राय के छ भने सोलरबाट आउने सोलर इनर्जी, विन्ड इनर्जी, होइन, अनि वेस्टबाट आउने ग्यासहरू निकालेर वेस्ट इनर्जीहरू भयो, होइन, लगायत गरेर रेडियो फ्रिक्वेन्सी पनि एउटा प्राकृतिक स्रोत हो भनेर आइडेन्टिफाई भयो। अब त्यसपछि 2069मा चाहिँ रेडियो फ्रिक्वेन्सी पोलिसी भन्ने ल्याएको छ सञ्चार मन्त्रालयले, होइन। यी कुराहरूलाई अध्ययन गरेर कन्क्लुजनमा पुग्दाखेरि अध्ययन गर्दा हाम्रो चाहिँ रिसर्चरहरूले के भन्यो भने जति पनि एभाइलेबल रिसोर्सहरू छ त्यसमध्ये रेडियो फ्रिक्वेन्सीबाट आउने रिसोर्स जुन रोयल्टी छ त्यो रोयल्टी वितरण योग्य एमाउन्टमा रहेछ, करिब करिब 3 अरब 75 करोड जति वर्षमा उठ्दो रहेछ।
यो सुन्नु न, जस्तो रेडियो फ्रिक्वेन्सी भन्नु बित्तिकै मान्छेले रेडियो मात्रै बुझिरहनु भएको छ के होइन, त्यसलाई हामी चाहिँ आज यो बहसमा चाहिँ क्लियर पार्नुपर्नेछ।
नो नो, होइन होइन, रेडियो वेभ र माइक्रोवेभ भनेर सुन्नुभयो होला है।
हो
रेडियो वेभ र माइक्रोवेभ, रेडियो वेभ चाहिँ अलि लङ डिस्टेन्ससम्म कम्युनिकेट गर्ने हो भने यो माइक्रोवेभ चाहिँ इलेक्ट्रो म्याग्नेटिक वेभले उ गर्ने, कम्युनिकेसन गर्ने हो।
हो,
अब रेडियो चाहिँ 1 किलो मेगाहर्जदेखि 300 गिगाहर्जसम्मकोलाई रेडियो वेभ भन्छ। त्योभन्दा माथिकोलाई चाहिँ माइक्रोवेभ भन्छौँ। अब माइक्रो ओभन हामीले प्रयोग गर्छौँ, that is also हो घरमा प्रयोग गर्ने।
घरमा अथवा कुनै उसमा
ग्यारेजमा हामी चाहिँ ग्यारेजमा गाडीको चाहिँ ढोकाहरू खोल्ने गर्ने होइन, ग्यारेज राखेको हुन्छ नि, त्यस्तो कुराहरू भयो।
ग्यासको चाहिँ त्यो वेल्डिङहरू हो,
अनि अब टिभीमा रिमोट चलाउँछौँ होइन, माइक्रोवेभले चल्नेहरू के, इन्टरनेट भयो, वाइफाईहरू भयो, यो सबै टेलिफोन भयो, सेलफोनहरू भनौँ न, यिनीहरू चाहिँ माइक्रोवेभबाट सञ्चालित भयो।
इन्टरनेटै भनौँ न, हो, टेलिफोन भनौँ, हजुर।
रेडियो टेलिभिजन भयो, रेडियो राडर, यो चाहिँ सेटेलाइटहरू फेरि रेडियो वेभबाट चल्ने, दुईवटा खालको चाहिँ वेभहरू हुन्छ। यो संसारमा विभिन्न वेभहरू चलिरहेको छ। यहाँ एक्सरे पनि सुन्नु भएको छ, गामा रे सुन्नु भएको छ होइन, इन्फ्रारेडहरू सुन्नु भएको छ, अल्ट्रा रेडहरू पनि सुन्नु भएको छ। त्यो जो हाम्रो एटमोस्फियरमा ती रेजहरू हुन्छ, त्यसलाई जसलाई ट्र्याप गर्न सकिन्छ, त्यसलाई हामीले हार्भेस्ट गर्न सकिन्छ, ती रेटलाई हामीले इकोनोमीमा बदल्न सक्ने, हाम्रो सर्भिसमा बदल्न सक्ने होइन, त्यसमाबाट हामीले चाहिँ के भन्छ इम्प्लोइमेन्ट क्रिएट गर्न सक्ने होइन, इकोनोमी जेनेरेट गर्न सक्ने खालको कुराहरू, त्यसबाट हाम्रो जीवनलाई सहजता बनाउने सेवाहरू प्राप्त गर्न सक्ने जस्तो वेभहरू हुन्छ। अब मेडिकल साइन्समा पनि हुन्छ यो होइन, जस्तो एक्सरेबाट हाम्रो मेडिकल साइन्समा प्रयोग हुन्छ, गामा रेजहरू भयो होइन, यिनीहरूले अलि हार्मफुल गर्छ भन्ने कुरो यो रेजहरूको भयो।
जस्तो अब हामी यता जाउँ, यो क्लियर भयो।
हजुर,
अब यो चाहिँ खास गरी कम्युनिकेसनसँग बढी रिलेटेड छ र यो चाहिँ हामी अहिले नयाँ जे हाम्रो जिन्दगी चलाइराखेका छौँ यसमा धेरै प्रयोग भइरहेको छ होइन अहिले हो।
यस सबै यसैमा डिपेन्ड छ अहिले त तपाईँको मोबाइलमा।
अब सूचना प्रविधिमा बढी यसको चाहिँ नि देखिन्छ। जस्तो यसमा चाहिँ अब रोयल्टी तिर्दाखेरि एउटा कसैले चाहिँ नि कुनै एउटा इन्स्टिट्युसनले एउटा व्यक्तिलाई पनि इन्स्टिट्युसन मान्न सक्यो, त्यसले प्रयोग गरिराखेको छ भने भनिन्छ, त्यो कुन रूपमा कुन कुन प्रक्रिया र पद्धतिबाट चाहिँ नि यसको कलेक्सन भइराखेको छ,
अब हाम्रो नेपाल सरकारले 8-10 वटा जति कम्पनीहरू सुबिसु भयो, लिस्टिङ गरेको छ, दूरसञ्चार भयो, एनसेल भयो होइन, अनि यतापट्टि चाहिँ यो हाम्रो वर्ल्डलिङ्कहरू भयो, यस्ता थुप्रै 8-10 वटा कम्पनीहरू छ।
लिस्टिङ गरेको छ? हजुर,
सबभन्दा ठुलो सेयर चाहिँ कभरेज चाहिँ उसको छ, एनसेलको छ। सेकेन्ड कभरेज चाहिँ नेपाल दूरसञ्चारको छ होइन, अरू अरूहरूको सानो हिस्साहरू छ।
नेपाल टेलिकम
42% चाहिँ दूरसञ्चार संस्थानको छ र एनसेलको चाहिँ 48% चाहिँ त्यसको कभरेज छ र अन्यहरूको चाहिँ थोरै 1% भन्दा तल जति छ होइन। त्यसबाट रोयल्टी करिब करिब वर्षमा 3 अरब 75 करोड जति कलेक्सन हुँदो रहेछ र त्यसलाई चाहिँ हाम्रो अन्तर्सरकारी वित्त व्यवस्था ऐनको चाहिँ 25 25 50, सङ्घले 50 राख्ने, प्रदेशले 25 राख्ने र 25% गाउँपालिकाहरूमा वितरण गर्ने भन्ने ऐनको व्यवस्था अनुसार हामीले चारवटा आधारहरू लिएका छौँ। पहिलो चाहिँ आधार भनेको के हो भने त्यो BTS भन्छौँ नि, त्यो टावरहरू कति छ त्यो पालिकाभित्र, अनि त्यो पालिकाको क्षेत्रफल कति छ, त्यो पालिकाको जनसङ्ख्या कति छ, त्यो पालिकाभित्र मोबाइल युजरहरू कति छ, त्यसलाई आधार मानेर
इन्टरनेटको पनि युजरहरू हेरिन्छ होला, हेर्दैन?
इन्टरनेटको युजर हेर्दैनौँ हामीले, किन हामीले चाहिँ तथ्याङ्क ल्याउनै सक्दैनौँ होइन।
ए,
तथ्याङ्क नभएको कारणले गर्दाखेरि हामीले मोबाइल पनि मोबाइल इन्डिभिजुअल होइन, त्यो परिवारले कतिवटा मोबाइल प्रयोग गर्छ होइन, कति पर्सेन्ट त्यो पालिका कति पर्सेन्टले मात्रै त्यो जनसङ्ख्याले मोबाइल युज गर्छ भन्ने खालको बेसमा हामीले चाहिँ त्यसलाई मोबाइल युजरलाई 15 राखेका छौँ। उसलाई चाहिँ यो पपुलेसनलाई 25, बिटिएसलाई 30, त्यो पालिकाको क्षेत्रफललाई 30 गरेर 100 मानेर त्यो अनुसार वितरण गर्नलाई नेपाल सरकारलाई सिफारिस गरिसकेका छौँ। तर दुःखको कुरा के छ भने अर्थ मन्त्रालयले विभाज्य कोष खडा गरेका छैन। अब अहिले बाँडी हामीले दुई तिनचोटि मन्त्रालयमा चाहिँ मिटिङ पनि गरिसक्यौँ।
यो अहिले बाँडिन सकिया छैन।
अर्थमन्त्री हाम्रो महतजी हुँदाखेरि माघतिरको कुरा हो। अब हामी अर्को वर्षदेखि गर्छौँ भनेर भनेको थियो। अहिलेसम्म चाहिँ त्यस्तो केही गरेको हामीले सूचना चाहिँ पाएका छौँ। हामीले 6-7 चोटि चिठीहरू पठाइसक्यौँ।
तपाईँ स्थानीय तहहरू, प्रदेश सरकारहरू र सङ्घका पनि सरकारहरू हेरिरहनु भएको छ, पुगिरहनु भएको छ, स्थानीय एकदम कोर मान्छेहरूसम्म पनि पुगिरहनु भएको छ।
हजुर,
उहाँहरूलाई चाहिँ यो विषयमा, जुन विषयमा हामी अहिले बहस गरिरहेछौँ, यो वित्तीय सङ्घीयताको बारेमा के अब पालिकाकै प्रमुखहरूको कुरा गरौँ न, पालिकाका जननिर्वाचित प्रतिनिधिहरूको, नागरिकको एकछिनपछि गरौँ ल बरु।
त्यति करिब करिब म अहिले चाहिँ यो दोस्रो निर्वाचन भएपछि स्थानीय पालिकाहरूको करिब 100वटा पालिकामा म पुगेँ होला प्रत्यक्ष रूपमा होइन। यहाँ करिब 8-10वटा जिल्ला समन्वयको सहयोगमा मैले आफै एक्लै गएर कार्यक्रमहरू गरेर आएको छु।
र कतिपय हामी टिममा गएर गरेछौँ। गर्दाखेरि त्यहाँको पालिकाको चाहिँ कति दोहोरिएको छ भनेर लिडरसिप पहिलाको दोहोरिएको लिडरहरूले पनि अस्ति एउटा चाहिँ नुवाकोट माथि रसुवाको एउटा अध्यक्ष आउनुभएको थियो। हाम्रो त रोयल्टी धेरै आउँदो रहेछ, म त दोस्रो पटक चाहिँ निर्वाचित भएको अध्यक्ष हो, कति आउँछ सर भन्दा आइपुग्नु भएको थियो, सोध्दै हुनुहुन्थ्यो। 5 वर्षपछि रोयल्टी आउँछ भने थाहा पाउनु भयो।
थाहा भयो।
भनेपछि हाम्रो लिडर कस्तो रहेछन् भन्ने कुरा त्यसैबाट थाहा पाइन्छ। अहिले यो जुन दोस्रो कार्यकालमा जुन आएको इलेक्टेड जुन लिडरहरू छ, लोकल लिडरहरू छ, त्यति जति पहिलो कार्यकालमा जति इनर्जी थियो नि, दोस्रो कार्यकालको लिडरहरूमा मैले चाहिँ त्यति इनर्जी जस्तो पाएको छैन। उहाँहरू चाहिँ चल्ते चलान्ते जस्तो मैले बुझेँ होइन। कुनै कुनै त एकदम क्रिएटिभ मान्छेहरू छन्, लिडरहरू छन्, कुनै कुनै चल्ता है भन्ने टाइपको पुरातनवादी सोचका लिडरहरू चाहिँ मैले भेटेँ होइन।
यो रोयल्टीको चाहिँ नि मूल्याङ्कन कसरी हुन्छ? जस्तो अब रोयल्टी यति तिर्नुपर्ने भनेर कसरी तय गरिन्छ?
त्यो त रोयल्टी त अब वनको जस्तो वनको एउटा टेक्सस बगटा भन्ने होली, त्यो जुन हामीले लोटसल्ला भन्छौँ, त्यो लोटसल्लाको 1 केजीको 50 रुपियाँ लिन्छ होइन। त्यो वन कार्यालयले उठाउँछ।
भनेको अब यो त कहिलेकाहीँ
अब जस्तो अब त्यस्तै हाइड्रो पावरको 1 मेगा के अरे प्रोडक्सन क्यापासिटी र उत्पादित ऊर्जाको आधारमा दुई किसिमको रोयल्टी त्यहाँ जम्मा हुन्छ। त्यो चाहिँ
त्यो रोयल्टी तिर्नेवालाले चाहिँ नि छलछाम पनि गर्न पाउँछ,
गर्न पाउँदैन। हाइड्रोमा चाहिँ देखिँदैन, किन इलेक्ट्रोनिक बेस भएको हुन्छ।
देखिँदैन।
तर यो फरेस्ट्री भयो, यो खानी भयो होइन। जस्तो म होङ्सीमा गएको थिएँ, होङ्सीको खानी चाहिँ पाल्पामा रहेछ, 27 किलोमिटर टाढाबाट ल्याउनु पर्ने, 400-500वटा ट्रकले ट्रिपलले ओसारेको ओसारे गर्दो रहेछ होइन। अनि त्यो निसीको गाउँपालिका अध्यक्ष चाहिँ हेरचाह हुँदो रहेछ पहिला, दोहोरिएको हुँदो रहेछ। वर्षमा 5 करोड जति त्यो निसीको चाहिँ खानीबाट, चुनढुङ्गा खानीबाट उनीहरूको रोयल्टी आउँदो रहेछ वर्षमा 5 करोड पालिकालाई।
रोयल्टी आउँछ एउटा पालिकालाई।
अनि एउटै पालिकाले मात्रै पाउँछ, फेरि सिँगै पालिका रहेछ क्या। अरे जोरिएको भन्ने पनि हुन्छ त्यहाँ हाम्रो वितरण गर्दाखेरि ऐनमा त्यो व्यवस्था त्यो छोएको छैन।
हो हो हो।
त्यसो हुँदाखेरि त्यहाँ सोद्धाखेरि हामीलाई होङ्सीले जति दिन्छ उति लिने हो सर भन्नुहुन्थ्यो।
त्यो आफै चनाको हुन सक्यो भने त यो बढ्थ्यो होला नि।
यस। अनि मैले के भने 2-4 जना कर्मचारी राख्नुहोस्, कर्मचारीले त्यो ट्रक कति जान्छ काउन्ट गर्नलाई राख्नुहोस् होइन। कोही अब कति 8 टनको छ भने 10 टन लगाएर फेरि 8 टनको मात्रै रिकर्ड देखाउँछ कि, अनि प्रति टनको कुरो केजीको कुरो छ त्यहाँ त होइन, 2 रुपियाँ 3 रुपियाँ उठाउँछ, तर टनको टन नआउँदा त थुप्रो पैसा घाटा लाग्छ। त्यसले गर्दा तपाईँलाई पनि फाइदा हुन्छ, सरकारलाई पनि फाइदा हुन्छ। एउटा पालिका लेभलमा चाहिँ ऊ पनि के भन्छ रोजगारी पनि सिर्जना हुन्छ भनेर भनेको हुन्छ भनेर भन्नुभएको थियो। पछि सोद्धाखेरि गरौँ, अस्ति भेट भएको थियो, गर्न भ्याएको छैन भन्दै हुनुहुन्थ्यो। अब त्यहाँभित्र पनि विभिन्न कारणहरू होलान्, उहाँहरूको आफ्नो निजी स्वार्थहरूलाई, सामाजिक स्वार्थहरूलाई के होला कसो होला होइन, त्यसकारण उनीहरूले कार्यान्वयनमा ल्याउन चाहिँ सकिरहेको चाहिँ देखिएको छैन।
अब यो वित्तीय सङ्घीयतालाई साँच्चीकै प्रभावकारी कार्यान्वयन गर्नलाई कसले के गर्नु पर्ला, ल यति बताइदिनु।
अब यसमा चाहिँ सबभन्दा मुख्य कुरा त सङ्घ सरकारले पालिकाहरूलाई प्रदेशहरूलाई दिने जुन खालको सङ्घीय कानुन भन्छ, प्रादेशिक कानुन भन्छ, स्थानीय कानुन भनेर तोकेको छ, त्यो कानुनहरू पहिला पालिका के भन्छ सङ्घ सरकारले बनाइदिनुपर्छ। त्यही अनुसार पालिकाले र प्रदेश सरकारहरूले त्यो कानुनहरू बनाउँछ र त्यही कानुन अनुसार उनीहरूले कार्यान्वयनमा जान्छ। दोस्रो कुरो चाहिँ पालिकाहरूमा चाहिँ क्षमता अलिक कमजोर छ होइन, प्रशासनिक क्षमता कमजोर छ, अरू अरू खालको क्षमताहरू कमजोर छ, त्यसलाई उठाउनु पर्यो। तिनीहरूको क्षमता उठाउने काम चाहिँ सङ्घ सरकारले गर्नु पर्यो। जस्तो मुगु र बाजुरामा तपाईँलाई कुन चाहिँ सबभन्दा नेपालको गरिबी अथवा त्यो इन्डेक्समा हेर्दाखेरि, ह्युमन डेभलपमेन्ट इन्डेक्स हेर्दाखेरि पहिला त मुगु थियो नि, अहिले बाजुरा भएर छ। किन त्यस्तो भयो भन्दा मुगुमा इन्भेस्टमेन्ट अलिकति गएछ, बाजुरामा गएन होइन। नगएपछि त्यसको सरकारको चाहिँ सङ्घ सरकारको अथवा राज्यले के इन्भेस्टमेन्ट गरेर त उठ्दो रहेछ नि त, इनिसिएसन लियो भने उठ्दो रहेछ भन्ने कुरा त्यहाँबाट प्रमाणित हुन्छ होइन।
इनिसिएसन लियो भने
त्यस्तै गरेर हाम्रो पालिकाहरूलाई कुन चाहिँ पालिका क्षमताको छ र कसरी उठाउँदाखेरि हुन चाहिँ यसलाई चाहिँ अलिक प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न सकिन्छ भन्ने खालको एउटा चाहिँ ऊ बनायो भने, मापदण्ड बनाएर अगाडि बढ्यो भने यसले चाहिँ वित्तीय सङ्घीयतालाई साँच्चै नै कार्यान्वयनको स्थितिमा लान्छ जस्तो मलाई लाग्छ।
अन्तिममा यहाँले केही भन्न छ कि यो कार्यक्रम मार्फत?
अब यस्तो पालिकाहरूलाई अलिक बलियो दह्रो बनाउनु पर्ने हुन्छ। जस्तो मेरो भनाइ के छ भने जति पनि हाम्रो देशमा अथवा जहाँ पनि विश्वभरि नै भनौँ, यो फिस्कल क्यापिटल भन्छौँ नि, फिस्कल क्यापिटलको मदर चाहिँ नेचुरल क्यापिटल हो क्या है। पानी बेचेपछि पैसा आउँछ नि त, पैसा कमाउन त पानी बेच्नु पऱ्यो, ढुङ्गै बेच्नु पऱ्यो, उनै बेच्नु पऱ्यो, हाम्रो चाहिँ काठ दाउरा नै बेच्नु पऱ्यो होइन, हावै बेच्नु पऱ्यो अथवा फ्रिक्वेन्सी नै बेच्नु पऱ्यो होइन। मसँग कति छ, पालिकाले आफूसँग प्राकृतिक स्रोतहरू कति छ भनेर लिस्टिङ गर्नु पऱ्यो कि त्यो लिस्टिङ अनुसार कुन चाहिँ स्रोत मैले कति बेच्न सक्छौँ, त्यो बेच्नलाई के मेकानिजम चाहिँदो रहेछ, कानुनी आधारहरू के चाहिँदो रहेछ, पालिका लेभलले के गर्नुपर्दो रहेछ, प्रदेश लेभलले के गर्नुपर्छ, सङ्घले के गर्नुपर्छ, हाम्रो क्षमता के हुनुपर्छ भन्ने कुराहरूको लेखाजोखा गरेर गयो भने एकदमै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। तपाईँलाई एउटा उदाहरण दिउँ मैले, बागमती नगरपालिका पुग्नु भएको छ हजुर?
पुगेको छौँ।
ठुलो भरत ताल भन्ने बनाएको छ नि होइन, त्यो एउटा इक्जाम्पल हो भन्ने भन्छु कि मैले। अब त्यस्तै धनकुटाको मेयर साहबले हिजो एउटा कुरो गर्दै हुनुहुन्थ्यो, त्यो फोहोर व्यवस्थापनको कुरा। त्यस्तै धनगढीको मेयर साहबले पनि फोहोर व्यवस्थापनको कुरा गर्नु। लोकल लेभल 85 86वटा कति 87वटा पालिका छ अरे धनगढी भने सुदूरपश्चिम उसमा प्रदेशमा धनगढी चाहिँ राजधानी भएको हुनाले त्यो राजधानीमा राम्रो एजुकेसन नयाँ जेनेरेसनलाई चाहिँ स्कुलमा र अरूलाई चाहिँ समुदायमा चाहिँ एजुकेट गर्न सक्यो, छुटाउने फोहोर छुटाउने, कुहिने र नकुहिने फोहोर छुटाउन सक्यो भने त्यो म्यासेज चाहिँ सब सम्पूर्ण चाहिँ 67 68 के अरे 88 पालिकामै जान्छ होइन। हाम्रो धनगढी सफा धनगढी भन्ने नारा हाम्रो प्रदेश सफा प्रदेश भन्नेमा पुग्छ भन्ने कुरो गर्नुहुन्थ्यो। त्यो खालको इनिसिएसन लियो भने, त्यस्ता लिडरहरू आयो भने त्यसले चाहिँ सङ्घीयतालाई बलियो बनाउँछ भन्ने मलाई लाग्छ।
हस्, यहाँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई अवसर दिनुभएकोमा, आफ्नो अलिअलि जाने बुझेको कुरो यो बिचमा अनुभव प्राप्त केही कुरोहरू सेयरिङ गर्ने अवसर दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले वित्तीय सङ्घीयताको अभ्यास, यसको कार्यान्वयनको अवस्था र आगामी दिनमा अझै कुन रूपमा हामीले साँच्चीकै प्रभावकारी रूपमा वित्तीय सङ्घीयतालाई कार्यान्वयन गर्दै स्थानीय तहदेखि सङ्घ सरकारसम्मले पाउनुपर्ने रोयल्टीलाई अझै प्रभावकारी बनाउँदै यो वित्त व्यवस्थापन र विकास र समृद्धिको बाटोमा अगाडि बढ्न सक्छौँ त भन्ने विषयवस्तुको वरिपरि रहेर प्राकृतिक स्रोत तथा वित्त आयोगका सदस्य जुद्ध गुरुङसँग छलफल गऱ्यौँ। अर्को अङ्कमा फेरि नयाँ विषयवस्तुका साथमा तपाईँहरूसँग उपस्थित हुनेछु। मलाई अहिले बिदा दिनुहोस्। हवस् त, नमस्कार।